सो गाइस, म चाहिँ आइपुगि पनि सकेँ। यहाँ देख्न सक्नुहुन्छ सामानहरू। सो लिएर आइसकेँ मैले चाहिँ। अनि त्यहाँबाट ड्रोन छ यहाँनिर, देख्न सक्नुहुन्छ ड्रोन। सो अब यसलाई चाहिँ सर अनबक्सिङ गर्नुपर्ने हुन्छ। Let's see है त। Finally. Hello everyone, welcome back to our channel Sanjay and Swastika. I hope तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला अनि म पनि सन्चै आराम छु। सो आज चाहिँ म भ्लग स्टार्ट गर्दैछु। सो धेरै दिन भयो भ्लग स्टार्ट नगरेको पनि। अनि स्वस्तिका नेपाल गएको चाहिँ 10-11 दिन भइसक्यो। सो अनि त्यहाँबाट अस्तिको हप्ता चाहिँ मेरो छुट्टी भएको थिएन, अहिले चाहिँ छुट्टी भयो। आज चाहिँ सो बिहिबार। अनि त्यहाँबाट एकदमै झ्याउ लाग्यो, के गर्ने के गर्ने के गर्ने हुन्छ नि एक्लै हुँदाखेरि एकदमै। अब टेन्सन चाहिँ के को हुँदो रहेछ भने छुट्टी हुँदाखेरि चाहिँ टेन्सन कसरी दिन कटाउनु भने अब 1 बजिसक्यो, म त यताउता गर्दा पनि बल्ल 1 बज्दैछ। सो काममा गए भए त यति बेला 4-5 बजेको जतिको टाइम फिल आउँथ्यो। सो अनि त्यहाँबाट आज काम छुट्टी छ अनि एकदमै झ्याउ लागेर सो अनि म चाहिँ नुहाइधुवाइ गरेर फ्रेस भएर बाहिर निक्लिसकेको छु यसो एकछिन सपिङ जाउँ भनेर। अनि त्यहाँबाट अनि मलाई चाहिँ एकदमै झ्याउ लाग्यो, टाइम पास के गर्ने भनेर। अनि त्यही भएर म चाहिँ आजै ड्रोन किनेर ल्याएर ड्रोन प्र्याक्टिस गर्छु भनेर म चाहिँ टक्क निक्लिसकेँ। सो अनि वालमार्ट गएर अनि त्यहाँबाट अलिअलि किनमेल पनि गर्नु छ। अनि त्यहाँबाट एकदमै झ्याउ लाग्दो दिन क्या। अनि त्यहाँबाट पानी पनि पर्ला जस्तो भइरहेको छ, घाम लागिरहेको छैन, गुम्म भइरहेको छ, चिसो चिसो छ। सो म चाहिँ अब निक्लिन्छु अनि वालमार्ट गएर चाहिँ ड्रोन प्लस घरको सामानहरू पनि सकिरहेको छ अनि लिएर आउनु पर्ने हुन्छ। सो यो भिडियो चाहिँ अपलोड चाहिँ सायद स्वस्तिका नेपालबाट अमेरिका आइपुगेपछि चाहिँ अपलोड हुन्छ होला। जस्तो म चाहिँ भिडियो आज एकदम बोर लागेर भिडियो बनाउन लागिरहेको छु। अनि त्यहाँबाट ड्रोन किनेर ल्याएर प्र्याक्टिस गर्नेछु। सो तपाईँहरूलाई भिडियो देखाउँछु। अहिले चाहिँ म निक्लिन्छु है त। सो म चाहिँ निक्लि पनि सकेँ है। अनि त्यहाँबाट यतातिर चाहिँ पुरै हरियो भइसक्यो, नेपालमा पनि अहिले हरियो भइसक्यो। अनि त्यहाँबाट एकदमै यस्तो हरियोले गर्दाखेरि एकदमै मनै यस्तो रमाइलो लाग्छ कि मनै हरियाली भने जस्तो टाइपको। त्यही नै हो, म चाहिँ निक्लिसकेँ। अब यहाँबाट चाहिँ 5 मिनटमा चाहिँ म वालमार्ट पुग्छु। अनि त्यहाँनिर के के किन्न पर्ने हो किनेर अनि टक्क आएर तपाईँहरूलाई म ड्रोन उडाएर देखाउँछु। Let's see, मेरो चाहिँ फर्स्ट ट्राई हो है, जस्ट ट्राई मात्रै हो। Let's see, हेरौँ कस्तो हुन्छ, फेरि उडाउन जान्छ कि जाँदैन है। म ट्राई गर्छु। अहिलेलाई चाहिँ म निक्लिन्छु पनि भन्दा नि निक्लि पनि सक्यो। सो अब म 5 मिनटमा चाहिँ पुग्छु मेरो डेस्टिनेसन है त। सो यहाँनिर चाहिँ स्टप छ, यहाँ चाहिँ 3 सेकेन्ड चाहिँ रोक्नै पर्ने हुन्छ। जे होस् यो सिस्टम चाहिँ एकदमै ठिक छ, स्टप नो ट्राफिकै चाहिँदैन। अनि यतातिर देख्न सक्नुहुन्छ पुरै हरियो, यस्तो दामी हरियो भइरहेछ कि बबाल। यो हरियालीले गर्दाखेरि नि एकदमै मन एकदमै हुन्छ नि आनन्द फिल आउँछ क्या। यो हो के हरियाली भनेको। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ पुरै अपार्टमेन्टहरू भट्टाभट नयाँ अपार्टमेन्टहरू बनिरहेको छ। यो साइडमा चाहिँ, यो राइट साइडमा चाहिँ कति त बनि पनि सक्यो, यस एकदम फास्ट फास्ट बनिरहेको छ। अनि यहाँ माथि पनि बन्न लागिरहेको रहेछ, यहाँनिर त भर्खर खन्दै रहेछ, यहाँनिर डोजरले खन्दै रहेछ। जे होस् नयाँ नयाँ बनिरहेको छ, थपिरहेको छ, त्यही नै हो। सो देख्न सक्नुहुन्छ जताततै हरियाली नै हरियाली क्या। यो हो नि त मजा भनेको, आनन्द क्या। हरियो वन नेपालको धन भने जस्तै अमेरिकामा पनि हरियो छ, मजा आउँछ। नेपालमा अब हरियाली वन जङ्गलमै हुर्केको भनौँ न, वन जङ्गलमा खेलेर हुर्केको भएर होला एकदमै रमाइलो आनन्द के छुट्टै फिल आउँछ नि त। त्यो हो नि त रमाइलो भनेको। त्यही नै हो। वालमार्ट चाहिँ यहीँ नजिकै छ, म चाहिँ आइपुगि पनि सक्यो वालमार्ट। अनि वालमार्टमा टक्क ड्रोन अनि अलिकति सपिङ, खानाको भन्छ नि त्यो ग्रोसरी समथिङ। अनि मेन त भनेको मासु सकिरहेको छ, मासु लभरलाई मासु त लानु पऱ्यो नि। यसो मासु सासु लगेर टक्क पकाएर नि खानुपर्ने हुन्छ आज चाहिँ। मस्त चिलमा आनन्दले टाइम पास गर्नको लागि होइन, गर्नै पऱ्यो। अब टाइम पासै हुँदैन नि त, अब दिनभरि दिन कटाउन एकदमै गाह्रो क्या। सो त्यही भएर सर आज चाहिँ किलमिल सिलमिल हान्नुपर्ने हुन्छ।
आइपुगिसकेँ है म चाहिँ वालमार्ट पनि। टक्क अब यसलाई पार्क गरिदिन्छु अनि टक्क किलमिल किन्न जानुपर्ने हुन्छ। हो, आज त फर्स्ट के हो, यहीँ नजिकै पार्किङ भेट्यो त नि। जस आज बिजी छैन रहेछ भनौँ न, बिजी भन्दा नि फ्याट्टै पार्किङ नजिकै पायो भने खुसी लाग्छ क्या, नत्र त कहाँ पुगिरहनुपर्छ हौ पार्क गर्न। आज खाली खाली नै रहेछ। सो गाइज, मैले चाहिँ वालमार्ट गएर सपिङ पनि गरेर फर्किसकेँ। अब चाहिँ म ब्याङ्कमा थोरै काम छ, ब्याङ्कमा गएर अनि टक्क घर गएर तपाईँहरूलाई ड्रोन देखाउने छु है त। अहिले चाहिँ म ब्याङ्क जान्छु। सो वालमार्ट पनि बिजी नै रहेछ, गाडीहरू चाहिँ टनाटन छ, प्रायः सधैँ नै बिजी हुन्छ वालमार्ट चाहिँ। सो अनि यहाँनिर चाहिँ मोबाइल, त्यहाँनिर चाहिँ दामी बाइक छ, एनएस बाइक जस्तो देखियो। सो आजको मौसम चाहिँ एकदमै के धुम्म भन्छ नि त्यो, पुरै घामसाम नलागेर बादल टाइपको पुरै यस्तो भइरहेको छ कि डेन्जर। आज चाहिँ बबाल पानी पर्छ होला सायद, let's see, हेरौँ। सो म चाहिँ ब्याङ्क पनि पुग्न लागिसक्यो, ब्याङ्कमा गएर थोरै काम छ, काम भन्दा नि पासपोर्टै बिर्सेँ क्या त्यो मोबाइल ब्याङ्किङको। सो अनि त्यहाँ गएर पासपोर्ट चेन्ज गर्नुपर्ने हुन्छ। ब्याङ्क चाहिँ नजिकै छ, त्यो धेरै टाढा छैन। सर म त्यहाँ गएर निक्लिन्छु। सो गाइस, म चाहिँ आइपुगिसकेँ, यहाँ देख्न सक्नुहुन्छ सामानहरू। सो लिएर आइसकेँ मैले चाहिँ। अनि त्यहाँबाट ड्रोन छ यहाँनिर, देख्न सक्नुहुन्छ ड्रोन। सो अब यसलाई चाहिँ सर र अनबक्सिङ गर्नुपर्ने हुन्छ, let's see है त। सो फाइनली ड्रोन त्यस्तो महँगो खाले त होइन, जस्ट सस्तो मस्तो ठिकैवाला। मैले चाहिँ यो प्र्याक्टिसको लागि भनेर हो, कैँची पनि छैन रहेछ अहिलेलाई, त्यसैले कस्तो मजाले टाँसेको छ टेपले। ओ यो रहेछ पङ्खा। यो चाहिँ के हो यो? यो मोबाइल राख्ने कुरो रहेछ। यो चार्जर, तर यसमा चाहिँ ब्याट्री चाहिन्छ। अनि ड्रोन भयो यो। कसरी अड्डा रहेछ यहाँनिर किला। सो म यसलाई चाहिँ सर टिपेर तपाईँलाई देखाउँछु है। सो गाइज, फाइनली चाहिँ मैले ड्रोन चाहिँ है टक्क उडाउन अलिअलि जानिसकेँ। सो सुरुमा ट्याक अन गर्ने, अनि यहाँनिर छ रिमोट। सो म तपाईँहरूलाई ट्याक्क एक लट उडाएर देखाउँछु है त। अब यो हेर्नु है, यस। सो म तपाईँहरूलाई उडाएर देखाउँछु है त। सो म चाहिँ यसलाई उडाएर देखाउँछु है त, खासै राम्रो त आउँदैन है त। देख्न सक्नुहुन्छ ड्रोन। सो यत्तिकै चाहिँ उडाउन जाने है। देख्न सक्नुहुन्छ ड्रोन।
फाइनली आजको मेरो टाइम पास चाहिँ बवाल भइरहेको छ है। फाइनली यत्तिकै जाने। सो आजको टाइम पास चाहिँ बवालै भयो। सो यो चाहिँ मैले घरमा प्र्याक्टिस मात्र गरेको, तपाईँहरूलाई बाहिर गएर भिडियो त अब खासै बनाउन आउँदैन, फोनमा कनेक्ट गर्न जानिरहेको छैन। सो ड्रोन चाहिँ मन पऱ्यो मलाई चाहिँ। सो यो चाहिँ $39को हो, not expensive, सही लाग्यो मलाई प्र्याक्टिस गर्न एकदम दामी। भोलि पर्सि चाहिँ एकदम दामी ड्रोन किन्नुपर्छ। अहिले चाहिँ जस्ट मैले प्र्याक्टिसको लागि नर्मलवाला ड्रोन किनेर ट्राई गरेको, एकदम दामी लाग्यो है त। सो गाइज, मैले चाहिँ है खानासाना बनाएर नि खानालाई रेडी भइसक्यो छ। मसँग यहाँनिर पोर्क सेकुवा, यो चाहिँ एयर फ्राईमा बनाएको, अनि एउटा बाक्लो बाक्लो दाल छ। सो आज चाहिँ मैले टक्क अघि नै खाएको थिइनँ नि त खाना, अघि नै ड्रोन सोन उडाएँ, प्र्याक्टिस गरेँ, त्यसपछि हल्का टाउको दुखाइ जस्तो भयो। अनि त्यहाँबाट म चाहिँ निम्स खाएर सुतेको थिएँ 2-3 घन्टा, अनि उठेर खानासाना बनाएर टक्क खान लगाइरहेको छु। सो अनि त्यहाँबाट अब टक्क खानासाना खाएर सुत्नुपर्ने हुन्छ, फेरि भोलि बिहान ड्युटी पनि जानुपर्ने हुन्छ नि त। सो त्यही भएर म चाहिँ खानासाना खाएर सुत्नुपर्ने हुन्छ। अनि भिडियोलाई चाहिँ यहीँ इन्ड गर्छौँ। सो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। अनि त्यहाँबाट मेरो नयाँ ड्रोन कस्तो छ है। सो मैले चाहिँ प्र्याक्टिसको लागि लिएर आएको थिएँ। मलाई चाहिँ एकदम प्र्याक्टिसको लागि दामी लाग्यो। अब प्र्याक्टिस गर्नुपर्ने हुन्छ। मैले भिडियो चाहिँ गरेको छैन, जस्ट उडाउन मात्रै प्र्याक्टिस गरिरहेको। सो यो चाहिँ नेक्स्टमा आउँछ यो भिडियो बनाएको चाहिँ। सो त्यही भन्दै म आजलाई चाहिँ भिडियो यहीँ इन्ड गर्छु। Thanks for watching. अनि त्यहाँबाट लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ बिदा लिन्छु। फेरि अर्को भिडियोमा भेट्छौँ। See you on the next video. Bye bye.